Hello everyone, welcome to my channel है। अनि आज चाहिँ हामी नगरकोटतिर जान लाग्छौँ है, सानोतिनो राइड है। मौसम खराब खराब भइरहेको थियो, अन्तै जाने भन्ने सोचिरहेको थिएँ आज है। अब मौसम खराब भएर जाने पाएन। यहाँबाट मास्तिर चाहिँ तेलकोटको बाटो हुँदै नगरकोट जाने, यो चाहिँ यता जितपुरको बाटो हुँदै दायाँ बायाँ हेर्न सकिन्न, यस्तै हो, दायाँ बायाँ हेर्दैनन् सोल्टीहरू। इन्ट्रै खराब हानिदियो नि त सोल्टीले। हामी चाहिँ तेलकोटको बाटो हुँदै होइन, यो अर्को जितपुरको बाटो हुँदै, यो छोटो बाटो सिधै टावर निस्किने बाटो हुँदै जान लाग्छौँ। Let's see, बाटो सानो सानो छ है यो। कसरी म तिम्रो त्यो तिम्रो त्यो गाएको। पानी छिट्याइसक्यो, रेनकोट पनि हाल्न बिर्सेछ है। अघि सम्झिरहेको थिएँ सम्झिन चाहिँ, तर बिर्सेछ। Let's see के कस्तो हुन्छ, माथिसम्म पुग्न पाइँदैन क्या हो। अस्ति नै पनि उताको जान्थ्यो अफ रोडको, उता तेलकोट हुँदै चाङ्गुनारायणको बाटो जाँदा पनि त्यस्तै भएर जान पाइएको थिएन। आज नि त्यस्तै हुन्छ के हो। मौसम त अहिले हिँड्दै खराब, त्यस पछाडि हाल्नै बिर्सेछु मैले रेनकोट है। यो बाइकमा हिँड्दा चाहिँ यही टेन्सन हुन्छ क्या, रेनकोट सेनकोट कता हाल्ने के भन्ने टेन्सन हुन्छ क्या। भनेको त सानो होइन है, अब ठुलै हुन्छ नि त। अनिखेर यसो हाल्नलाई अलि ल्याङ्गे हुन्छ, झोला बोक्नु पऱ्यो एक्स्ट्रा, अनि झोकी बिर्सिहाल्दो रहेछ क्या। अनि यो बाटो पहिला चाहिँ पिच थियो है, अहिले चाहिँ बढाउनु थालेछ। जस ठुलो बनायो भने त एकदम नगरकोट जानलाई सबसे छिटो वे हो है यो चाहिँ। सही छ बाटो, पहिला त दामी थियो, सानो बाटो है, पुरै पिच थियो, अनि कुदाउन नि मजा आउने क्या। अनि वरिपरि अहिले चाहिँ माथि माथि लागेपछि झन् दामी दामी थियो बाटो। अहिले चाहिँ के कस्तो छ थाहा छैन, कति भयो नगएको यो बाटो है। ल बाटो त बन्द रहेछ नि त। तनाव ह्याप्पिनेस लेखेर मात्रै भएन नि सोल्टी, बाटो त बन्द रहेछ रे बाबा। No worries. अब भाइलाई कुर्नु पर्यो, बाटो यहाँ माथिबाट छ है। अनि अहिले चाहिँ फेरि भाइलाई बाटो थाहा छैन नि त, त्यही भएर भाइलाई कुर्नु पर्यो। पानी पर्ला जस्तो छ मौसम। यो ठाउँ चाहिँ ठ्याक्कै यो एउटा गीतको सुटिङ भएको थियो क्या, यो टेम्पो नै टेम्पोवाला बुलबुलको है मुभी दामी लागेको थियो मलाई। यही ठाउँमा सुटिङ भएको थियो है। पहिला यो खाली थियो है, अहिले चाहिँ पुरै भरिसक्यो, खासै उत्कृष्ट छैन अहिले है। पहिला यो पुरै खाली थियो क्या, अनि दामी थियो। त्यही बुलबुलको सुटिङ भएको थियो है यहाँ, मलाई याद छ। त्यतिखेर चाहिँ टेम्पो नै टेम्पो आएको थियो, अनि मलाई पनि त्यतिखेर त्यो सुटिङ भयो भन्ने चाहिँ थाहा थिएन होइन। टेम्पो नै टेम्पो थियो, अनि उता फर्किरहेको थियो क्या टेम्पो, लस्टै टन्नै लाइनै टन्नै टेम्पो फर्काएको थियो होइन। अनि पछि त्यो मुभीको गीत हेर्दाखेरि थाहा पाएको थिएँ क्या, थाहा पाएँ क्या मैले, ए सुटिङ थियो त्यो टाइममा भनेर। यो बाटो चाहिँ यहीँ थोरै के बिग्रिया रहेछ हौ, बाटो भित्तो तलतिर खसेछ, बनाउँदै रहेछ है। सही तरकारी बजार, गोलभेडै गोलभेडा, सस्तो गोलभेडा है, सस्तो गोलभेडा। यहाँ चाहिँ यतै बारीबाट उठाएको गोलभेडा है, अलिक सस्तो पाउँछ भक्तपुरतिर, त्यो फाइदा छ। मार्केटमा भन्दा अलिक सस्तो पाइन्छ यता।
खास चाहिँ नगरकोट चाहिँ अब प्रायः कमन राइड हो क्या, प्रायः जो नि गइरहेको हुन्छ होइन। अनि यत्तिकै घर बस्दा अल्छी लाग्यो कि, अनि कहाँ जाने कहाँ जाने भइरह्यो, अनि ठिकै छ गइदिउँ न त भनेर आइदिएको है नगरकोट चाहिँ। त्यस्तो नै भनेर चाहिँ होइन होइन, खत्रै भ्लग बनाउने भनेरै आएको चाहिँ होइन होइन, के कस्तो बन्छ ट्राई गरौँ, के कस्तो बन्छ भनेर यत्तिकै हेर्नै मात्रै आइरह है। जे होस् यो बाटो चाहिँ बढाउनु लागेको छ है, अब ठुलो बनाउनु लागेको छ, झन् दामी हुन्छ यो जान। उताको बाटोभन्दा उता नि बाटो चाहिँ बढाइरहेछ होइन, उताको भन्दा छोटो पनि छ, यो डाइरेक्ट टावर पुग्छ होइन। अनि मजा छ यो बाटो। जे होस् अहिले त बढाउनु लागेको छ यत्रो ठुलो, पहिला यही पिच भएको जति मात्रै थियो है, अहिले त यत्रो बनाउनु लागेको छ। जे होस् बाटो ठुलो भइसकेपछि त झन् जानु साँघुरो थियो पहिला जानलाई, अहिले ठुल्ठुलो एउटा एक दुईवटा रुटको बस चाहिँ चल्थ्यो कि जस्तो लाग्थ्यो है, कहाँसम्म गयो चाहिँ थाहा छैन मलाई। बाटो आधी आधी बढाउँदै रहेछ, उता बढाउँदै रहेछ, यता साँघुरै रहेछ है बाटो, साँघुरो साँघुरो पुरानो पहिलाको पिच होला भत्किसकेछ। प्रायः नेपालको पिच धेरै टिक्न त कहाँ टिक्छ र। Oh, Aprila, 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 दोस्त दोस्त ना रहा। यस्तै हो, अब सानो बाटो छ, कराएर नि भएन है। गाडीको स्टेरिङमा बसेपछि थाहा हुन्छ के कुदाउन कति गाह्रो छ भन्ने कुरो चाहिँ होइन, त्यही भएर। बाटो चाहिँ खुङ्खारै भइसकेछ है, खल्डाङ खुल्डुङ खल्डाङ खुल्डुङ सब पिच भत्केर ठाउँ ठाउँमा खाल्टा भएर खत्तम भएछ कुदाउनलाई चाहिँ दिक्कै लाग्छ नि त। यत्रो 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 खाल्टो अब रोडैभरि छ क्या टन्नै, यता काट उता काट गरेर गरे ल्याङ छ, ल्याङ हुन्छ ल्याङ। यस्तो चलाउनु नि म त अल्छी लाग्छ। नगरकोट यो चाहिँ पिपलको बोटले ठ्याक्क बिचमा दुईवटा बाटो छुट्याइदिएको छ क्या, लाइक वान वे जस्तै भनौँ न, यताबाट छिर्ने उताबाट निस्किने। कसरी बाटो अब बिच बिचबाट ठाउँ ठाउँबाट बढाउँदै रहेछ है, जस छिटै बढ्छ होला यो बाटो नि, बढ्यो भने त रमाइलो हुने बाटो छ नि त यो नि। टर्निङ टर्निङ चक्कर दामी मजा आउने ठाउँ छ क्या। यत्रो बढाउने रहेछ बाटो यहाँदेखि यहाँसम्म, सही हुन्छ नि त। अहिले त एउटा ठुलो अघि गाडी याद गरिहाल्नु होला, एउटा गाडी आयो भने अर्को बाइकै नछिर्ने जस्तो ठाउँ छ क्या यहाँ चाहिँ, सानो छ ओभरै। जसबाट ओ my God, यस्तो तल घर बनाइयो भने त बिजोग हुन्छ त। ल अहिले चाहिँ हामी नगरकोट हिँडेको थियौँ है, अब नगरकोट पुग्न चाहिँ नपाइएला जस्तो छ। यहाँ तलतिर खतरा पानीको साउन्ड आइरहेछ होइन, तलतिर पानी परिरहेछ, माथितिर पानी परिरहेछ छैन क्या, जस्तो रमाइलो भइरहेछ। तर अब हामीलाई पानीले भेट्छ, माथि नै पानी आइपुगिसक्यो होइन।
केस भाइ, यो नयाँ एक्सपिरियन्स होला नि त, तलतिर पानी पऱ्यो।
ठिक छ दाइ। अँ भने यस्तो देखाएको मैले आजै हो यार।
सही हो, सही हो। तलतिर पानी परिरहेछ है,
हामी यहाँ पानीसित भाग्दैछौँ होइन दाइ।
यहाँबाट तलतिर पानी परिरहेछ। अब हामी पानीसँग भाग्दैछौँ। सही हो असार। तलतिर तलतिर पानी परिरहेछ है, मासतिर मासतिर पानी परेको छैन। अनि यो काँस पुरा पानीले दौडाइरहेछ हामीलाई क्या तलतिर। अघि त्यहाँ बसेर एकछिन टाइम पास गरियो, त्यही भएर हो, नत्र हामी नगरकोट पुग्नु थियो होला। आज नि नगरकोट पुग्यो होला छैन। तलतिरबाट रेनकोट लाएर आएको जति सब लुत्रुक भिजेर आइरहेछन् है। अनि हामी चाहिँ यहाँ माथि माथि भएको भएर दामी छ यो गुम्बा, तर के हो मलाई पनि थाहा छैन। सही छ है। पानीबाट बच्नलाई अलिकति ओभर स्पिड अलिकति जाने तोप जानुपर्ने भइरह। यता माथि कता चिया पसल भेटिन्छ होइन, चिया पसलमा बसेर चिया खाइदिने हो। अनिखेर अब नगरकोटको खै ट्रिप कहिल्यै सक्सेस नहुने भयो। उहिले नगरकोट जाँदा पनि एकचोटि त्यस्तै पानी परेर हामी नगरकोट चाहिँ गएको थियौँ जान चाहिँ होइन, नगरकोट चाहिँ गएको थियौँ जान चाहिँ, तर अब आज पनि पानी परेर वाइल्डै पानीले बहुत दौडाइरहेछ हामीलाई। बनेपा जाने यता, नगरकोट जान यता है। ऊ तलबाट आउनुभएकोहरू सब भिजिसक्नु भएको छ है, रेनकोट ओढेर आइराख्नु भएको छ। तल तल ठ्याक्क तल तल पानी परिरहेछ क्या, सही हो। अब हामी हेरौँ कहीँ बसेर चिया खाइदिनुपर्छ, अनिखेर पानी रहेपछि फर्किदिनुपर्छ। यता यता ठिक छ, पिजै हो। ए बाटो सोधे भाइ, माथि जाने, तलतिर त पानी परेको नि त,
माथि जाने त होला नि जाउँ।
फेरि माथि अनि ऊ पाइएन भने त पानीले चुट्यो भने त फेरि जङ्गल हो। अब अलि माथिबाट हँ
कुदौँ कुदौँ।
यही हो ठ्याक्कै, त्यो चाहिँ मलाई थाहा भएन, तर नगरकोट टावरै चाहिँ पुग्छ यो बाटो। हजुर, त्योभन्दा तलतिर होला।
भाइ उता कलरिङमा म झन्डै गएको यार।
हजुर छिटो जाउँ यार, माथि पुग्ने हो भने। पानीले धोस भिजाउनेवाला छ, अब भिजाइ नै सक्यो होइन अलमोस्ट। ल यता नि पानी परिस, के भयो? पानीले भिजायो कि रोड आफै भिज्या पत्ते? यो त आफै भिज्या रहेछ है। खोला सही हो, शान्ति नै झरना हो है, झरना नेपालको।
And I recall the past real vaguely. I remember everything they'd say. Maybe thought that I was crazy, thinking that one day they'd see my name. Love being a loner, always moving closer. Knew exactly what I wanted to have. Fear of growing older, chip all on my shoulder. Told myself I'm never looking back, and now I'm cold and dissonant. I'm losing my innocence, and you don't know my intent. And now you better back down, 'cause I'm coming for you. Better
ल गाइज फर्क्यौँ है हामी चाहिँ नगरकोटबाट। अनि नगरकोटको चाहिँ खै मेरो प्रायः जहिले आउँदा नि के के नमिले जस्तै हुन्छ क्या नगरकोट होइन। आज चाहिँ हामी हिँड्न पनि बेटाइमै हिँड्या हो है, त्यही भएर नि यस्तो भयो हो। तर अब पानी परिरहेको थियो तलै त, अनि त्यही पानीले पानी छल्दा छल्दै छल्दा छल्दै यहाँ आइपुग्यो नगरकोट। अनि नगरकोट आएपछि माथि पुग्ने बित्तिकै पानी परिहाल्यो, त्यहाँबाट आएर पानी रहन्जेल बस्यो। अब बाटो यस्तै हो, बाटो रमाइलो छ जस नगरकोट आउनलाई बाटो चाहिँ कस्तो आनन्दको छ क्या, सानो बाटो है। मासतिर लागिसकेपछि जङ्गलतिर लागिसकेपछि चाहिँ दामी छ क्या, पिच छ पुरै, कुदाउनु चाहिँ दामी मजा आउँछ। अब पानी परेपछि त झन् कुदाउनु चान्सै भएन। जस तर आउनलाई छोटो बाटो हो क्या यो, डाइरेक्ट टावर आउनलाई मजा आउँछ चलाउन नि, सही छ ठाउँ है घुम्न आउनलाई होइन, घुम्नै आउनलाई चाहिँ ठिक छ क्या, राम्रै टाइम स्पेन्ड हुन्छ रमाइलो गर्दा गर्दै। बहुत चिसो हो रहा है भाइ सब, चिसो चिसो हावामा यो मन त्यसै हरालिन्छ, तिमीले तिमीलाई नै खोज्दछ चिसो पानीले। सही हो सही हो। ल यार भाइ गइदिएछ नि, कस्तो दामी देखिएको छ नि। टाइम ल्याप्स खिच्दा बादल के हिँड्छ र, आँखाले देख्ने गरी हिँडिरहेछ। बादल लाग्न थाल्यो अब तिम्रो। हेलमेट त नारायण दायाँ बायाँ हेरेर घुमाऊँ है, गाह्रो पर्ला नि फेरि है। डोमिनार मेरो भाइ कहाँ चाहिँ पुग्यो होला त यार, बिस्तारै। निलगिरी चल्ता फिर्ता झर्ना हो नि। स्कुटर कुदाउँ नि त, ल्याउ आऊ म स्कुटर कुदाउँछु, बिस्तारै कुदाउ ल, यो टुप्पोमा छ क्या, बिस्तारै कुदाउ, एकदम स्लो जाने।
एक र दुईमा मात्रै कुदाउँछु।
ल ल युबिएस ब्रेकिङ सिस्टम है त। ल म स्कुटर कुदाइदिनु पऱ्यो, अल्छी लाग्यो भाइ। Stand stand. यो चाहिँ भाइले भर्खर नयाँ लिएको हो है स्कुटी, अनिखेर यसलाई धेरै कुदा छैन स्पिड, त्यही भएर अल्छी बिस्तारो गइरहेछौँ। अनि अल्छी लाग्यो क्या बाइक चलाउनै, अनि त्यही भएर भाइलाई बाइक दिएर मैले चाहिँ स्कुटर चलाएको है। ओभर कम्फर्टेबल छ यो स्कुटर चाहिँ, मैले अस्ति नै कुदायो। एकचोटि यसमा राइड हान्नु छ, एउटा यसमा कुन ठाउँ जाने भनेर सोचिरहेको छु क्या। यसको यो ऊ पनि हुने होइन, के कस्तो छ जस्तो नि रिभ्यू जस्तो नि हुने होइन, दामी छ यो बाइक चाहिँ, स्कुटर चाहिँ बहुत मजा छ चलाउन, त्यही भएर। अनि अब अहिले लिएको धेरै दिन भएको छैन, कति कुद्यो 212 किलोमिटर कुदेछ है, अनि धेरै भएको छैन, त्यही भएर अहिले इनिसियल्ली इन्जिनलाई धेरै
मलाई त एफजेडी तपाईँकै जिक्सरै मजा लाग्यो।
तर तिमीलाई यसमा नि राम्रो लुक्स देख्दो रहेछ पछाडिबाट।
हो?
अँ।
तर जिक्सरै मजा है चलाउन त।
अँ, पावरफुल छ क्या।
अँ, यो अलिक कस्तो कस्तो।
तर फेरि स्मुथ जान्छ यो पनि जान चाहिँ।
हो?
अँ। हँ? कल गर।
सही हो, सही हो। ओ बाबु।
And I recall the past real vaguely. I remember everything they'd say. Maybe thought that I was crazy, thinking that one day they'd see my name. Love being a loner, always moving closer. Knew exactly what I wanted to have. Fear of growing older, chip all on my shoulder. Told myself I'm never looking back, and now I'm cold and dissonant. I'm losing my innocence, and you don't know my intent. And now you
ल गाइज, आजलाई सायद भिडियो यति नै होला होइन। यत्तिकै नगरकोट गइयो मात्रै, अब खासै त्यस्तो केही थिएन होइन। अब त्यहाँको अलिअलि भ्यूहरू खिच्न पनि पाएन क्या, अलिकति पानी नपर्दा भए त बादल सादल लागेको नि दुई चारवटा सर्टहरू राम्रै आउँथ्यो होइन। अब त्यस्तो चाहिँ केही खिच्न पाइएन होइन। ठिकै छ, अब त्यस्तो केही भएन, बेटर लक नेक्स्ट टाइम होइन। मिल्यो भने फेरि नेक्स्ट टाइम जाउँला दामी खिच्ने तरिकाले है। सो यो धान खेतीले खतरा हुनेवाला छ यो, अब पछि पछि हेर्नलाई बहुत मजा छ यो हरियो। त्यही हो guys, thank you for watching till end. Stay safe, stay healthy, keep loving, keep supporting. Bye.
Round two, what's in your head now? Sometimes think you're better off dead now. Fuck that, yeah, you heard what I said now. Don't cop out, make a plan instead now.